ओहो आउँदै आउँदैन त है। अब के हो तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँ त घुम्दै घुम्दै आए एउटा देउता।
ल यसलाई चाहिँ भोलि हामीले भोलि अथवा पर्सि चाहिँ यसलाई फेरि सुरक्षित ठाउँमा चाहिँ लगेर राखिदिनुपर्छ है। भर्खरै
ए बुढा गयो कि कता गयो?
म त झिक्दैन, म त डर लाग्छ टोक्यो भने।
झिक न।
त्यसपछि अर्सा बनायौँ, अहिले सेल बनाउँदैछु।
र चाहिँ अलिक कडै रहेछ कि। ओहो ल कुना हिँड्नु त उहाँ राख्दैछु त्यहाँ
कत्रो।
ठुलो हो। यसलाई जङ्गलमा लगेर छोड्नुपर्छ है बाबा।
त्यो पाल्दाखेरि उल्टोसँग हुँदै हुँदै
पाल्न त यसलाई गार्डन चाहिन्छ, यस्तो खेल्ने ठाउँ चाहिन्छ, यसरी राख्न पनि पाइँदैन नि बाबा। सरकारले फेरि कानुन लाउँछ नि त। करिब 4 बजे राति यसरी चाहिँ कहाँबाट आयो।
लक्ष्मी गुरुङ मेरो नाम हो।
अब यहाँ डगीले कुकुरले भुकै थियो अघि नै, किन भुकेछ भनेको त अझ गाली गरेको यसलाई मैले। ल बाँकी चाहिँ अब तपाईँहरूलाई म देखाउने कोसिस गर्छु गाइस। यसलाई चाहिँ बिहान भइसकेपछि म के कस्तो छ सब हेर्छु अवस्था यसको। अब के हो आउँदै आउँदैन त यार, डरै लाग्दो रहेछ। खै अचम्मै भयो यार, भर्खरैको भर्खरै।
ए बुढा गयो कि कता गयो? यो खोला जान सक्यो, यो गुजार चक्र बलियो फेरि गयो यता।
खोलेर यो
खै मैले थाहा पाइनँ, म त त्यहाँ आएँ हेरेँ।
देखाउन मन लाग्छ नि मलाई।
यो जानु होला त्यो
कहाँ जाने हो रे नि?
ल हेर
छैन उहाँ, उहाँ त्यो टोकरीमा पनि छैन।
कहाँ
म माथि गएको थिएँ छता गएर नुहाउँछु भनेर आएको त छैन।
यता गयो होला क्या भित्र,
यता भित्र ढोका खुलेको थियो।
यता
खै यता त मैले हेरेँ छैन, के थाहा। खै लाइट बाला त
बाल्टी हाल्यो भनेको अघि नै छन्, यही छ बाहिर कोही गयो भने।
ऊ यहाँ, ए यहाँ तल, यता तल।
खै खै झिक त, झिक न,
म त झिक्दैन, म त डर लाग्छ टोक्यो भने।
झिक न झिक।
चुप, मलाई डर लाग्छ, म त छुँदैन त्यो त। के हो यो?
ए टोक्छ टोक्छ, सुनि होइन,
के छ बाबु?
टोटराइज हो। अब
मम्मीलाई पहिल्यैदेखि सिकाउनु भएको थियो मलाई।
हो र यसको स्पेलिङ भनिदेऊ।
देख्यौ देख्यौ हाम्रो घरमा कस्तो आयो?
मलाई थाहा छैन।
अब लाने हामीले लगेर जङ्गलमा छोडिदिने होला है, जङ्गलमा छोडिदिने हो क्या।
बिहान बिहान कस्तो आयो देख न हाम्रो घरमा।
अब राखिदेऊ।
अहिले
ए हो ल ल ल ल ल्याउँछु।
पानी त फेरि।
ल आज कुकुर तिहारको दिन हाम्रो घरको सानो टमीलाई चाहिँ
राम्रो गाड गर, कौवाले कागले राम्रो समाचार ल्याउने,
ए यो उता गयो के यो?
ए
कुकुरले गाड घरको गाड गर्ने। के छ
भनेको मान्ने, जता पायो त्यतै हग्दै नहिँड्ने,
यता तलतिर ल्याउ न तिमीलाई यहाँ जान्न रङ।
ल ल ल ल गुड।
घरको रक्षा गर्ने है।
हेलो नमस्ते everyone, welcome back to my new episode. आज भने फाइनल्ली हाम्रो घरमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर कछुवा है, कछुवा कछुवा। ल गाइज कछुवा हाम्रो घरमा आइसकेको छ। आज लक्ष्मी पूजाको दिन चाहिँ हाम्रो घरमा अटोमेटिक कछुवा आइदियो क्या। राति चाहिँ कति 3 बजेतिर ढोका खोलेको गाइज, कछुवा चाहिँ हिँड्दै आएछ है। ठुलो छ कछुवा चाहिँ, यसरी राखिदिएको छु। यसलाई चाहिँ हामीले संरक्षित गर्नुपर्छ र अनि यसलाई चाहिँ 1-2 दिनमा हामीले फेरि छोडेर अर्को ठाउँमा कुनै ठाउँमा चाहिँ मान्छेहरूले नदेख्ने ठाउँमा चाहिँ छोडिदिन पर्छ गाइज। अनि आज कुकुर तिहार है, स्पेसली लक्ष्मी पूजा पनि हो भने कुकुर तिहार पनि हामीले कुकुरलाई माला लगाइदिएको छौँ डगीलाई। के किन गराएको?
के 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 नगरा, ल नगरा, खोलिदिन्छु है त, ल खोलिदिन्छु, खोल्दै भनेर कराएको होला होइन। गुड, ल अब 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 मलाई अलिक ठुलो भएछ। यता यो चाहिँ खेलिरहेको छ। यसैले बिहान चाहिँ पुरै चिच्चाएर भुकेर होइन गेटभित्र अटोमेटिक आएको, यही कुकुरले थाहा पाएको। त्यसपछि किन रहेछ भनेर यसो हेरेको, ट्याक्क लगाएर कछुवा चाहिँ देख्न पाइयो है। गयो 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 गयो। अब हेर्छ यो दुइटा चाहिँ साथी हुन्छ है। ल त्यसलाई मैले बाहिर झिकिदिइसकेको छु। ल मम्मी भनिदिनुहोस् त आज के के पाकिराखेको छ?
आज बिहान नर्के फाल्यौँ खोलामा, त्यसपछि दाल भात तरकारी पकाएर रोटी बनाउन लाहौँ। पहिला अनरसा बनायौँ, त्यसपछि अर्सा बनायौँ, अहिले सेल बनाउँदैछु।
अनि रोटीहरू? ओहो ल मम्मीको दुःख छ, बुहारीहरूको लागि यति दुःख गर्नुभएको छ हाम्रो मम्मीले। त्यो गाइज एकछिन मैले यसलाई कछुवालाई यहाँ छोडिदिएको छु, सर घुमेर यो यसरी यहाँनिर आइसकेको छ। एकछिन चाहिँ यहाँनिर बारीमा जान्छ, यसले यो बाँच्न सक्छ बरु यसलाई चाहिँ। ल है गाइज हाम्रो घरतिर त सुरु भइसक्यो लक्ष्मी पूजाको सिम्बल बनाउने तरिका है। कस्तो छ? ठिक छ नि? ल हामीले चाहिँ यस्तो खालको एउटा जाली मगाएका छौँ गाइज। यसरी चाहिँ हामीले आज लक्ष्मी पूजामा विभिन्न डिजाइनहरू बनाउँछौँ है। यसो कस्तो लाग्छ हेर्दै गर्नु होला भने प्लिज लाइक सेयर कमेन्ट पनि गर्नु नभुल्नु होला गाइज। वाह तुमने तो कमाल कर दिया रे, अरे वाह ऐसा भी होता है ना, है ना? वाह बढ़िया बढ़िया, कमाल कर दिया। राम्रो छ, तर कछुवा कहाँ गयो भने हराएको आउनु कछुवा त्यहाँ छोडिदिएको। आउ त यहाँ सागबारीमा आउनु न, यहाँ पसेको कहाँ पस्यो पस्यो यो दुलाबाट, यहाँ दुलाबाट छड यहाँ त बाबाले हेर्नुहुन्छ।
मेरो टर्टोइज कहाँ गयो?
यहाँभित्र खोजालेर कहाँ गयो गयो ऊ यहाँ
त्यसमा त्यहीभित्र होला के रे? हेर्छ
खै त्यहाँ माटो तान्नु त मैले त देखेन कि, हेरेको दुई तिनचोटि
त्यही
त्यस्तोमा बस्दो रहेछ।
टालेर माथि राखेको छ।
होइन होइन आफै गएको हो, साँच्चै आफै गएको के।
मेरो टर्टोइज कहाँ फालिदिस् तैँले?
ए बा तँ भनेको मलाई। आज फाइनल्ली हाम्रो घरमा कछुवा पनि आइसकेको छन् गाइज है, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँ त घुम्दै घुम्दै आए एउटा देउता।
ल यसलाई चाहिँ भोलि हामीले भोलि अथवा पर्सि चाहिँ यसलाई फेरि सुरक्षित ठाउँमा चाहिँ लगेर राखिदिनुपर्छ है।
घुम्दै घुम्दै आफ्नै आप आउने।
ल ल ल नचलाउ नचलाउ नचलाउ, ल ल नचलाउ नचलाउ, ल
यसले यो खान्छ।
ल हिँड, ल जाम भित्र हिँड, लिएर आ भित्र, लिएर आ, लिएर
ऊ यहाँ छोडिदिनु, निस्केर जान्छ के। इबा नखुवाइदे के, पस्छ भित्र।
लिएर आऊ, यहाँ लिएर आउनु कान्छ,
ल ल ल
ऊ यहाँ छोडिदिनु, यहाँबाट जान्छ के।
यहाँ लिएर आऊ,
ए
म ढोका खोलिदिन्छु।
ल
ल जाउ खोल।
ल भित्र।
हाम्रो राजा साप हिँडेछ घरतिर,
यता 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 छ त
भित्रै घुसेछ राजा साहब।
ल हेर।
राजा साहब त यताउति हिँडे है।
फाइनल्ली गाइज आज भने लक्ष्मी पूजाको दिन हामीले चाहिँ सानो आफूले सक्दो चाहिँ पूजा गऱ्यौँ है। सबैजना नेपालीहरूले पनि पूजा गर्नुभएको होला भन्ने आशा गर्छु। फाइनल्ली आजको दिनलाई चाहिँ क्लोज गर्दै गाइज पटेका पड्काएर चाहिँ आजको दिनलाई क्लोज गर्छु। सबैजनाले चाहिँ भिडियोलाई हेर्दै गर्नु होला भने प्लिज लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला। Thanks for watching this video, bye. Happy Deepawali.
Happy Diwali.
ल गुड भाइ, ल सन्ताई तपाईँ जानु।
ल बाई।